नमस्कार, यहाँहरूलाई फेरि पनि आजको नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ विशेष गरिकन किवि बिरुवा चाहिँ कसरी तयार गर्न सकिन्छ अथवा ग्राफ्टिङ गरेको किवि बिरुवामा चाहिँ के के गरेर हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू र यो कसरी वृद्धि हुन्छ भन्ने कुराहरूलाई चाहिँ जोड दिएर आजको भिडियो चाहिँ मैले लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यति सानो छ बिरुवा, यो 1 फुट पनि छैन, ग्राउन्डदेखि चाहिँ जमिनदेखि चाहिँ 1 फुट पनि छैन, यति लत्रम्म फुलेको छ। यो चाहिँ भाले फुल हो, यो भाले फुल हो। कुनै चाहिँ यहाँ फुलिसकेर यो परिपक्व भएर यो झर्ने अवस्थामा छ है। यिनीहरू यो सबै भाले फुल हो, यिनीहरू यो भाले बोटहरू हो। यो चाहिँ जुन चाहिँ यो तलको यो प्लास्टिकदेखि तलको छ यो रुट स्टक, जुन चाहिँ बिउदेखि तयार गरिएको हो, बिउबाट उम्राएर अनि एक वर्ष पछाडि जुन हिउँदमा यो अहिले 2080 सालको पौषको अन्तिमतिर जुन चाहिँ 25-26तिर कलमी गरिएको बिरुवा यो। अनि यो माथिको हाँगा यो प्लास्टिकदेखि माथि जुन गाँसिएको यसमा घाउ पनि देखिन्छ, यो घाउदेखि चाहिँ यो टङ ग्राफ्टिङमा छ। यो घाउ हावाले भाँचिदिने भएको कारणले यो प्लास्टिक यसरी बेरेर राखेको छ। प्लास्टिक चाहिँ फुकाएर अनि कुनै चाहिँ फुकाउनु बाँकी छ, म हजुरलाई देखाउनेछु। अनि यहाँदेखि माथि चाहिँ अहिलेको पुसमा कलमी गरिएको हाँगा हो, यो मेल फ्लावर देख्न सक्नुहुन्छ। यसमा कुनै फल लाग्दैन, यो चाहिँ प्राकसेचनको लागि मात्रै काम गर्ने हुन्छ। यसमा चाहिँ कुनै फल लाग्दैन यो बिरुवामा, यसले चाहिँ प्राकसेचन काम गर्छ यो भाले बिरुवा। त्यस्तै गरिकन यो चाहिँ भाले बिरुवाहरू हो। अनि यहाँ चाहिँ केही अगाडि फुलिसकेर यो चाहिँ यो फलमा परिणत भइसकेको छ। यो चाहिँ पोथी बिरुवा देख्न सक्नुहुन्छ। यहाँदेखि 9 इन्च 1 फुट पनि छैन बिरुवा, फल लागिराखेको छ है। अनि यो चाहिँ यही वर्षमा ग्रोथ लिएको, अहिले वैशाखको आज 14 गते, यति अग्लो भएर पनि यसमा मैले अझ टुप्पा काटेर फालिदिएको छु, यो धेरै अग्लो हावाले चाहिँ भाँचिदिन्छ भनेर। अनि यो बिरुवा चाहिँ यति ठुलो, अनि यसमा दुईवटा हाँगा छ। पछाडि रोप्ने बेलामा चाहिँ एउटा हाँगा काटेर फालेर एउटा मात्रै राखिन्छ। अनि यसको पनि ट्रङ्क ग्राफ्टिङ, यो चाहिँ मैले बाँडेर राखेको छु हावाले नभाँच्दोस् भनेर। यो टङ ग्राफ्टिङ, यसमा चाहिँ गाँसिएको भएको, यो मजाले गाँसिसकेको छ, बलियो भइसकेको छ। जुन यो बिरुवाको माथिको गाँसिएको भाग छ यो चाहिँ माउबोटबाट छुट्याएर लिएको हाँगा हो।
ग्राफ्टिङद्वारा बिरुवा तयार गरिन्छ।
अनि यो चाहिँ यसमा गाँसिएको हो। यसो गर्दा चाहिँ हामीले छिटो फल प्राप्त गर्न सकिन्छ अथवा राम्रो बिरुवा कुन जातको कुन भेराइटीको भन्ने बिरुवा पनि छलङ्गै छुटिने हुन्छ। यदि हामीले कलमी नगरिएको बिरुवालाई लगाइयो भने त्यो फल्नलाई एकदम लामो समय लिन्छ, 5-6 वर्ष लाग्छ अथवा यही नै फल्छ भन्ने फिक्स पनि हुँदैन, भाले पनि हुनसक्छ, पोथी पनि हुनसक्छ। त्यसकारण सबैभन्दा उपयुक्त बिरुवा भनेको ग्राफ्टिङ नै हो। यसको ग्रोथ चाहिँ एकदमै छिटो हुन्छ। यसरी यो बढिराखेको छ। अनि यसको चाहिँ मुन्टो चाहिँ यसरी चुट्टाएर फालिदिन्छु म। यो चाहिँ भाले फ्लावरहरू, भाले बोटहरू हुन्। यहाँनिर चाहिँ पोथी फुल फुलिरहेको छ। यहाँदेखि चाहिँ मैले छुट्याएको छु यसरी भाले र पोथी पछाडि छुट्याउन गाह्रो हुन्छ। यसरी पोथी फुलहरू लागेका छन्। यो चाहिँ पुरै ग्राफ्टिङ फुकाएर अनि त्यस पछाडि फेरि यो चाहिँ हावाले नभाँचोस् भनेर अध्याएर राखेको हो। यो धेरै बेर ग्राफ्टिङ राखिराख्यो भने पनि यसमा यति ठुलो भएर पनि यसमा ग्राफ्टिङ बाँडेको जुन चाहिँ प्लास्टिक थियो त्यसलाई राखिराख्यो भने फेरि बिरुवा मर्छ। यसलाई चाहिँ टाइम टाइममा केयर गर्नुपर्ने हुन्छ। एउटा बिरुवा चाहिँ यहाँ यसरी सलक्क यति बढेको, यत्रो ठुलो बिरुवा चाहिँ हावाको कारणले, हावा चाहिँ एकदम ठुल्ठुलो चलिरहेको छ अहिलेको टाइममा चाहिँ। हावाले चाहिँ यसलाई हल्लाएर यसरी मरेको छ। यसरी यो काटेर यो चाहिँ जुन चाहिँ बिउबाट उम्रेको जराको यो भाग, जराको भाग, यो जराको भाग, अनि यसमा चाहिँ यो माथिबाट जुन चाहिँ यति भाग मात्रै यो फल्दै गरेको पुरानो माउबोटबाट फल्दै गरेको पुरानो बगैँचाबाट चाहिँ लिएको हाँगा हो। अनि यसमा चाहिँ यसरी काटेर बराबर साइजमा चाहिँ यसरी कलमी गरिन्छ। यसरी गरेर अनि यसमा हावा पानी नघुस्ने गरिकन यसलाई चाहिँ प्लास्टिक अथवा ग्राफ्टिङ टेप, लचिलो खालको प्लास्टिकले पनि हुन्छ यसलाई यसरी बाँधेर जुन चाहिँ यो कलमी सक्सेस भयो भने यसरी पलाउँछ। अनि यो पलाइसके पछाडि हावाले चाहिँ यसलाई भाँचिदिएको, त्यसकारण यो मऱ्यो। अब अर्को वर्ष फेरि यहाँदेखि सानो पलाउँदैछ यो रातो हाँगा, यो पलाएर बढ्छ अनि त्यसमा चाहिँ ग्राफ्टिङ गर्न मिल्छ। यहाँनिर एकदमै ग्रोथ चाहिँ यस्तो मजाको ग्रोथ देखिन्छ यिनीहरूको बिरुवामा। यहाँ यो चाहिँ कलमी गरेको, यो पलाएको एक महिना नै भएको छैन है, भर्खर मात्र यहाँ फुल लाग्दैछ। यहाँदेखि बढेर चाहिँ किवि बिरुवा चाहिँ एकदम छिटो बढ्छ। यसले चाहिँ राम्रो मल जल पायो भने एकदमै बढेर जान्छ। धेरै थरीबाट हामीले ग्राफ्टिङ गर्न सकिन्छ किवीमा। यसमा पनि मजाले फल लागेको छ। यसमा चाहिँ कलमी फुकाइएको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो मुनिबाट यो रातो मुना देखिन्छ जुन चाहिँ कलमीभन्दा मुनिबाट छ। यसलाई चाहिँ हामीले भाँचेर फाल्नुपर्ने हुन्छ, किनभने यसले यो चाहिँ कलमी गरिएको भागभन्दा मुनिको भाग चाहिँ जुन चाहिँ बिउबाट उम्रेको जरा जस्तै यो चाहिँ 5-6 वर्ष फल्न पनि 5-6 वर्ष लाग्छ। अनि यो चाहिँ यो माथिको बिरुवा पनि मारिदिन्छ। यो माथि कलमी गरेको कुनै अर्थ पनि हुँदैन। यहाँ हाँगा राख्यो भने माथिको चाहिँ हामीले राख्नुपर्ने, माथिको तलको चाहिँ पलाउँदै गर्छ, हामीले भाँचेर फाल्दै गर्नुपर्ने हुन्छ। यसरी जुन चाहिँ हामीले कलमी गरेको चाहिँ यहाँदेखि माथि थियो, यो भाग चाहिँ हामीलाई अनावश्यक भएको यो रुट स्टक नै पलाएको। यसरी हामीले टाइम टाइममा चाहिँ नर्सरीलाई चाहिँ हेरिराख्नुपर्ने हुन्छ। यसरी पलाउँछ, यो चाहिँ यति छिटो पलाउँछ। सबै यो माथिको जुन चाहिँ खानेकुरा चाहिँ माथिको भागले खानुपर्ने हो, सबै यसले खाइदिन्छ। अनि यो चाहिँ मोटेर मोटाएर जान्छ, माथिको चाहिँ मर्दै मर्दै जान्छ। अनि यो चाहिँ काम नलाग्ने हुन्छ बिरुवा। आजको भिडियो यति नै। कृपया यस च्यानललाई सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला। अब हजुरहरूले गर्दाखेरि 500 प्लस सब्सक्राइब भइसकेको छ। छिट्टै नै 1K पुर्याइदिनुहुन्छ भन्ने आशा छ। यो सबै हजुरहरूकै हातमा छ। आउँदा दिनमा यस्तै यस्तै विविध भिडियोहरू लिएर आउनेछु। यहाँहरू सम्पूर्णमा धन्यवाद।